नमस्ते सम्पूर्णमा स्वागत छ तपाईलाई यस भिडियोमा। आज म चुनावको कुरा गर्छु, निर्वाचन प्रणालीको कुरा गर्छु, त्यो पनि नेपालमा। हामी लोकतन्त्रमा विश्वास गर्ने मान्छे संसदीय शासन प्रणाली अवलम्बन गरेका छौँ। भन्छौँ हामी प्रत्यक्ष जनताले चुनाव गरेर जितेको मान्छेहरू सांसद हुन्छन् र तिनै सांसदहरूमध्येबाट एकजना प्रधानमन्त्री बन्छ, कार्यकारी प्रमुख बन्छ देशको। अहिले जनतामा अलिकति वितृष्णा पनि फैलिएको छ, अलिकति बढी नै फैलिएको छ जस्तो पनि लाग्छ। त्यो किन भने हामी सुन्छौँ क्या, कुनै नेताले जहाँबाट निर्वाचित व्यक्ति हो, सांसद हो, त्यो सांसदले केही कुरा नराम्रो काम अथवा केही व्यक्तिलाई अथवा धेरै व्यक्तिलाई मन नपर्ने काम गर्यो भने कस्तो शब्द प्रयोग गर्छन् के मान्छेहरूले मतदातालाई, जनतालाई, फलाना ठाउँका कस्ता भेडा रहेछन्, त्यस्तो मान्छेलाई जिताएर पठाएछन् जस्तो कुरा गर्छन् के। त्यो तपाईँले पनि सुन्नुभएको छ होला। म यही विषयमा कुरा गर्छु, विशेष गरी फोकस गर्ने मैले यसमै हो। किन त्यस्तो फोकस गर्न मन लागेको छ भने त्यसरी सबैलाई दोष नदिउँ, हैन। सबैलाई दोष किन नदिउँ भने कुनै पनि निर्वाचन क्षेत्रमा 100% भोट खसेको छैन, सबै जनताले भोट हालेका छैनन्। भोट हाले पनि सबै व्यक्तिले खसेको मतको सबै भोट उक्त निर्वाचित व्यक्तिले लगेको, कुनै पनि नेताले प्राप्त गरेको छैन। एक त 100% भोट खसेको छैन, अर्को खसेको भोटको पनि 100% कुनै एउटा व्यक्तिलाई गएको छैन। त्यसो भएर ती सबैलाई एकमुष्ट रूपमा भेडाले कस्ता भेडा रहेछन्, कस्तोलाई जिताएछन् भनेर अपशब्द प्रयोग गर्न चाहिँ अलि नमिल्ने हो कि। फेरि नेताहरूमा एउटा दम्ब हुन्छ, म दम्ब नै भन्छु, के भने म प्रत्यक्ष निर्वाचित भएर आएको व्यक्ति हो, मलाई फलाना ठाउँको जनताले जिताएर पठाएको हो, जनताले चुनेको मान्छे हुँ म भन्छ, होइन। तर त्यो सेकेन्डरी पार्ट हो के, त्यो दोस्रो पार्ट हो। नेपालको केसमा कुनै सांसदलाई, कुनै जितेको सांसद अथवा कुनै नेतालाई चुनाव गराएर जिताउनुभन्दा अगाडि, चुनावमा भोट हाल्नुभन्दा अगाडि, जनताले चुन्नुभन्दा अगाडि त्यो व्यक्तिलाई उसकै पार्टीले चुनेको हुन्छ। उसकै पार्टीले ल फलानालाई निर्वाचनमा उम्मेदवार बनाउने भनेर उसकै पार्टीले सेलेक्ट गरेको हुन्छ। मेरो पार्टीबाट फलानो उम्मेदवार हो है, त्यो जनताले चुनेको हो होइन, पहिला नेताले चुनेको हो, उसकै पार्टीले चुनेको। पार्टीले पहिला सेलेक्ट गर्ने हो, त्यस पछाडि बल्ल के गर्ने हो त, जनताले सेलेक्ट चुनाव गर्ने हो, जनताले चुन्ने हो। भनेको पार्टीले छानिसकेपछि हाम्रो क्यान्डिडेट फलानो हो है भनेर छानिसक्यो, चुनिसक्यो, बल्ल जनताले नेताहरूले चुनेको, पार्टीहरूले चुनेका आफ्ना आफ्ना उम्मेदवारलाई यो मध्ये को ठिक छ त त्यसैलाई भोट हाल्ने हुन्। र धेरै जसोले त हाम्रो पार्टीको कुन हो त त्यसैलाई भोट हाल्ने हुन्, हाम्रो पार्टी भनेको उनीहरूको पार्टीको को हो त त्यसैलाई भोट हाल्ने हुन्। र केही व्यक्तिले को मान्छे ठिक छ त त्यसैलाई भोट हाल्ने हुन् भनेको यहाँ देखाइयो के जनताले छानेका हुनै भनेर देखाइयो। तर भयो कि सबैभन्दा पहिला ती व्यक्तिहरू सेलेक्ट गर्ने को हुन् त पार्टी हुन्, राजनीतिक दल हुन्। यसो भनेर मैले स्वतन्त्र व्यक्तिलाई उम्मेदवारी दिनुहोस्, पार्टीलाई दिँदै नदिनुहोस्, पार्टीले चुनाव के अरे छानेको व्यक्तिलाई दिँदै नदिनुहोस् भनेको होइन, बिल्कुल होइन। मैले भनेको के हो त भने नेपालका राजनीतिक दलहरूले पनि एकपटक के गरिदिनु पर्यो, हाम्रो पार्टीमा तपाईहरूले कसलाई उम्मेदवार भएको देख्न चाहनुहुन्छ त? त्यो बहसको विषय ल्याउनु पर्यो। एउटा जिल्ला कमिटीको पार्टी सभापति अथवा केन्द्रीय पार्टी अध्यक्ष को हुन्छ, अब कसको अधिकार छ, उसले टीका लगाइदिएको, उसले चाहिँ टिकट दिएको, फलाना उम्मेदवार हुन्छ भनेर घोषणा गरेकै भरमा जनताले त्यसैलाई भोट हालिदिनु पर्ने अवस्था छ। त्यो नभएर पार्टीले एउटा घोषणा गरोस् के, पार्टीले एउटा जनतामा गएर के भनोस् भने ल हाम्रो पार्टीमा तपाईँले कसलाई योग्य देख्नुहुन्छ, किनकि पार्टीमा सबै राम्रा हुँदैनन्, सबै नराम्रा पनि हुँदैनन् कुनै पनि पार्टीमा, हैन। पार्टीको सिद्धान्त एक होला, तर त्यो सिद्धान्त अँगाल्नेहरूमा पनि व्यक्तिमा पनि केही चिज, केही गुणहरू निहित हुन्छन् जसले जनतालाई मोहित पारोस्, जनतालाई साँच्चीकै आश दिलाओस् कि। त्यसो भए के गर्नुपर्छ त? सबभन्दा पहिला पार्टीहरूले के गर्नु पर्यो, ल हाम्रो पार्टीमा भएका व्यक्तिहरूमध्ये तपाईँलाई जुन क्षेत्र निर्वाचन क्षेत्रको चुनाव हुँदैछ त्यहाँ गएर ल हाम्रो पार्टीका हामी जो छौँ कसलाई उम्मेदवारी भएको देख्न चाहनुहुन्छ भनेर गइदियो भने के हुन्छ? त्यो चाहिँ आउनुपर्ने हो त्यो पार्टीहरूलाई, त्यस्तो चाहिँ आउनुपर्ने। अर्को सिस्टम के राख्नु पर्यो? कि त रिकल सिस्टम राख्नु पर्यो, होइन भने नो भोट राख्नु पर्यो। जो क्यान्डिडेटहरू छन्, जो उम्मेदवारहरू छन्, तीमध्ये म कसैलाई पनि छान्दैन, किनकि यिनीहरू मैले छान्न लायक व्यक्ति छैनन् भनेर एउटा प्रावधान राख्न सकेको भए राम्रो हुन्थ्यो। किनकि यहाँ कम्पिटिसन सीमित गरियो के, यतिमा मात्र छान्नुहोस् भनियो। फेरि त्यसपछि के भनियो, मैले जितेर आएँ चुनाव, मलाई जनताले जिताएर आए। यहाँ अरू अप्सन राखिएन कि त रिकल सिस्टम राख्नु पर्यो। रिकल सिस्टम भनेको निर्वाचित भएर गइसक्यो कुनै व्यक्ति भने तर उसले जनताको काम गरेन, जनतामा जे बाचा गरेको थियो त्यो पुरा गरेन भने फिर्ता बोलाउने, तपाईँको सांसद पद खोसियो, सकियो, फिर्ता आउनुहोस्, हामी अर्को मान्छे पठाउँछौँ भन्ने प्रावधान हुनु पर्यो। कि त भने पार्टीहरूले पनि अलिकति बढी अलि सुधारिएको लोकतान्त्रिक विधि अपनाउनु पर्यो र भन्नु पर्यो कि हाम्रो पार्टीले तपाईँको निर्वाचन क्षेत्रबाट कसलाई उम्मेदवार बनाउँदा राम्रो हुन्छ भनेर पार्टीमा जानु पर्यो, जानु पर्यो नि जनतामा। अनि ल है तपाईँ हाम्रो अब पार्टीका त कार्यकर्ता हुन्छन्, उनीहरूले त भन्ने होला हाम्रो पार्टीबाट फलाना बनायो भने राम्रो हुन्छ, कुनै एउटा व्यक्तिले गर्यो भने त हुँदैन। यो भयो चुनावको कुरा। अर्को महत्त्वपूर्ण कुरा पनि के छ भने जस्तो मानव आगामी निर्वाचन यदि 84मै भयो अथवा कहिले हुन्छ निर्वाचन, त्यति बेलासम्म खोइ पार्टीले के काम गरेको छ? उही आफ्नो सङ्गठन बलियो बनाउने भनेको, सङ्गठन बलियो बनाउने भनेको के? सङ्गठनमा सदस्य थप्ने, तिनलाई आफ्नो प्रचार गर्ने काम गरेका छन्। केही धेरै कार्यकर्ताहरूलाई त सिद्धान्त थाहा छैन, तपाईँको पार्टीको सिद्धान्त के थाहा छैन, खालि एउटा ठुलो नेताको अनुहार हेरेर अगाडि बढेका छन् धेरैजसो। सिद्धान्त थाहा छ, सिद्धान्त मात्रै थाहा भएर जनताले सिद्धान्त बुझ्ने होइनन् धेरै जनताले। जनताले त विकास चाहन्छन् हैन, जनताले त आफ्नो आवश्यकता पूर्ति भएको हेर्न चाहन्छन्, के चाहन्नन्? सिद्धान्त जेसुकै होस्, जनताले चाहेको कुरा पाइयोस्, जनताले चाहेको विकास पाइयोस्, जनताको आवश्यकता पुरा भएको होस्, त्यो चाहने हुन्। त्यसो भएर अब सिद्धान्त एकातिर ठिक छ, आफ्नो ठाउँमा सिद्धान्त छ, सिद्धान्त हुनु नै पर्छ, साथसाथै खोइ त मतदाता शिक्षा कार्यक्रम गरेको राजनीतिक पार्टीहरूले, तपाईँहरूले गर्ने राजनीतिक के अरे मतदाता शिक्षा भनेको न निर्वाचन शिक्षा छ न मतदाता शिक्षा छ, त्यसै बदर हुन्छ र भोट। तपाईँले हालेको भोट पनि बदर भएको छ। तपाईँको पार्टीले तपाईँको पार्टीलाई हालेको भोट पनि बदर भएको छ। खोइ अहिले त कुनै चासो छैन। तपाईँले अहिले भन्नु पर्थ्यो भोट यसरी हाल्नुहोस्, यो हो निर्वाचनको कुरा, यो हो निर्वाचन सम्बन्धी कानुन, यो हो तपाईँको बालिग मताधिकार। तपाईँले भन्नुहुन्छ मात्रै यसमा भोट हाल्नुहोस् है, यसमा भोट हाल्नुहोस् भन्नुहुन्छ। कसरी हाल्नुहोस्, किन हाल्नुहोस्, त्यो कुरा भुलाउनुहुन्छ। त्यो अलि राम्रो भएन कि। अब भन्नु पर्यो कि कम्तीमा पहिला त यहाँ धेरैजना पहिलोचोटि भोट हाल्दै हुनुहुन्छ, कोहीले अगाडि पनि हालेको थियो भने पनि बदर गरिराखेको हुनसक्छ। तपाईँले यसरी भोट हाल्नुपर्छ, यस्तो भयो भने बदर हुन्छ भनेर एकदम निष्पक्ष भएर सबभन्दा पहिला भन्नु पर्यो। ठिक छ, निष्पक्ष हुन सक्नुहुन्न भने ठिक छ, तपाईँकै चिन्हमा भोट हाल्नुहोला, तपाईँकै चिन्ह भोट हाल्न सिकाउनुहोस्, तर सिकाउनुहोस् कम्तीमा। यो निर्वाचन शिक्षा कार्यक्रम, मतदाता शिक्षा कार्यक्रम त खालि निर्वाचन कार्यालयले छोडिदियो, तपाईँहरू चाहिँ चिन्ह देखाउँदै हिँड्ने, यो चिन्हमा भोट हाल्नुहोस्, यो चिन्हमा भोट हाल्नुहोस्, तर कसरी हाल्नुहोस्, राइट लाउने हो कि ल्याप्चे लाउने हो कि कतै त्यो बाहिरको घेरामा छोइएपछि बदर हुन्छ त्यो पनि थाहा छैन। तपाईँले सिकाउनु हुँदैन, अहिले हो सिकाउने। त्यो चुनावको बेला त तपाईँलाई कुन नजरले जनताले हेर्छ त्यो फरक कुरा हो, अहिले कसरी हेरिरहेछ त्यो फरक कुरा हुन्छ क्या। राजनीति सेवा हो, ठिक छ, सेवा गर्नुहोस्, त्यो बिजनेस होइन, पेसा होइन, सेवा गर्ने हो। जनताले के चाहन्छन् तपाईँबाट? तपाईँबाट अरू केही चाहँदैन। तपाईँले ल्याएर घरमा रासन पानी ल्याइदिनुहोस् भन्ने चाहन्नन्। जनताले विकास चाहेको हो, जनताले रोजगारी चाहेको हो। यो भयो चुनावको कुरा। हामीले के गर्न सक्छौँ, के गर्न सक्दैनौँ र अहिलेको अवस्था के छ। यो चुनाव भन्ने कुरो कसरी सुरु भएको हो भने सिधा कुरा गर्दाखेरि जस्तो एउटा सानो इक्जाम्पल जाउँ, कुनै ठाउँमा जानु पर्यो, अलिकति सानो समाज छ, तिन चारजनाको घर छ, तिन चारजना फ्यामिलीको घर छ भने कुनै कुलो निर्माण गर्नु पर्यो अथवा कुनै एउटा डिसिजन गर्नु पर्यो भने सबैजना आए पुग्यो त। तर समाज बढ्दै गयो भने सबैजना त्यहाँ आएर भेला हुन पनि सक्दैनन्। नसकेको अवस्थामा के भयो त, केही व्यक्तिले ल है मेरो सट्टा पनि तैँले भनिदिएस्, तैँले भनेपछि मलाई पुग्छ, तेरो मेरो विचार एउटै हो, हामीले भन्ने कुरा एउटै हो, तँ जा, तैँले यो काम गरिदिएस्, म मेरो यो काम सम्हाल्छु, त्यो मिटिङमा तँ जा भन्ने भयो। अझै मास ठुलो भयो। त्यसपछि के भयो त, ल हामी यतिजनाकोबाट एकजना पठाउँछौँ, उसले जे बोल्छ हाम्रो त्यही हुन्छ, हाम्रो पनि धारणा त्यही हुन्छ भन्ने भयो। त्यही कुरा अलिकति डेभलप हुँदै गएर विकसित भएर अहिले चुनाव भएको हो। यहाँ त जनताले के भन्नुपर्ने हो भने ल है हाम्रो क्षेत्रको लागि, हाम्रो क्षेत्रको हक हितको लागि, हाम्रो क्षेत्रको विकासको लागि फलानु व्यक्ति सही छ भन्नुपर्ने हो नि त, जनताले भन्नुपर्ने हो। यहाँ उल्टो भयो के त भने ल है म मलाई जिताउनु भयो भने तपाईँलाई म यस्तो गरिदिन्छु, तपाईँलाई म उस्तो गरिदिन्छु, होइन, प्रचार गर्नुपर्ने भयो के उम्मेदवारले। हुनुपर्थ्यो के? के हुनुपर्थ्यो भने जनताले स्वस्फूर्त रूपमा हाम्रो निर्वाचन क्षेत्रबाट फलानु है प्रतिनिधि, सङ्घीय प्रतिनिधि फलानु है, प्रदेशको लागि सांसद फलानु है, राम्रो स्थानीय तहको लागि ल है यो चाहिँ अध्यक्ष, यो चाहिँ मेयर, यो उपाध्यक्ष, यो उपमेयर, यो वडाध्यक्ष, जनताले भन्नुपर्ने हो नि त। तर यहाँ नेताले पहिला छान्ने, हाम्रो पार्टीबाट यो उम्मेदवार, अनि जनताले त्यो उम्मेदवारलाई भोट गरिदिनु पर्ने। यहाँ धेरै जनताले उम्मेदवारलाई भोट गरेका छन् छैनन्, चिन्हलाई भोट गरेका छन्। किन?
त्यो मेरो पार्टीको चिन्ह, त्यो हाम्रो पार्टीको चिन्ह भनेका छन्, त्यसलाई भोट हालेका छन्। उम्मेदवारमा पनि केही कुरा हेर्नु पर्थ्यो, केही कुरा गुण हेर्नु पर्थ्यो। त्यो जनताले मात्रै होइन, जो सिफारिस गर्छ नि उम्मेदवार, उसले पनि हेर्नुपर्ने हो। म धेरै बोल्दिनँ, यति बोल्छु। यो साँझमा भन्न मन लागेको कुरा भने तपाईँलाई राम्रो लाग्यो या लागेन। यदि तपाईँ कुनै कार्यकर्ता हुनुहुन्छ, कुनै पार्टीको सदस्यमा आबद्ध हुनुहुन्छ, सक्रिय कार्यकर्ता हुनुहुन्छ भने अलिकति नरमाइलो लागेछ भने माफ गर्नुहोला। यति भन्दै छुट्टिन्छु। हवस्, नमस्ते।